केही कुरा बाँकी छैन। यो कार्यक्रमको प्रस्तुतिले पनि यहाँहरू सबैले हामीले बुझिसकेका छौँ। खास गरेर 2082 सालको दीपावली तथा छठ पर्वको उपलक्ष्यमा आयोजना गरिएको यो कुकुर तिहार र देउसी भैलो कार्यक्रम यो आफैमा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। खास गरेर हामीले मान्दै आएका विभिन्न चाडपर्वहरू, यसलाई हामीले यसको अध्ययन र यसको अनुसन्धान गरेर हेर्ने हो भनेदेखि यो नितान्त हाम्रो समाजसँग नजिक छ। यसले समाजलाई असल सन्देश दिइरहेको हुन्छ। यसलाई हामीले बुझ्नको लागि यस्तै विभिन्न क्रियाकलापहरूबाट मात्रै हामीले बुझ्न सक्छौँ। हामीले चाडपर्व भन्नाले राम्रो लगाउने, मिठो खाने कुरा मात्रै होइन, यो नितान्त समाजसँग जोडिएको पर्वहरू हुन्। त्यसैले सम्पूर्ण अभिभावक, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले खालि किताबी ज्ञान मात्र अध्ययन गरेर त्यो मात्रै सिकेर पुग्दैन। त्यसको साथसाथै संसारलाई चिनाउनको निमित्त हाम्रो रीतिरिवाज, चाडपर्वहरू को बारेमा पनि हामीले बुझ्नुपर्छ, अरूलाई बुझाउनुपर्छ।